सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरु, स्वागत गर्न चाहन्छु तपाईहरुलाई फेरि पनि यो मेरो च्यानल सजिलो किचनमा। र तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु, तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ, माया गरिदिनु भएको छ। र तपाईहरुलाई म के पनि अनुरोध गर्न चाहन्छु भने अझै मेरो भिडियो हेर्दै गर्दाखेरिमा यदि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला, र ताकि तपाईहरुको सामु मैले नयाँ नयाँ रेसिपीहरू सधैँ मैले लिएर आउन पाऊँ। र के पनि अनुरोध मैले गर्न चाहे भने यदि तपाईहरुलाई मेरो च्यानलप्रति कुनै पनि सल्लाह सुझाव तथा प्रतिक्रिया मेरो रेसिपीहरूप्रति यदि छ भने तपाईहरुले झर्को नमानिकन प्लिज मलाई लेखिदिनुहोस्, र ताकि तपाईहरुको जवाब मैले फेरि त्यसबाट दिन सकूँ भनेर पनि मैले तपाईहरुलाई अनुरोध गर्न चाहे। र आज चाहिँ म तपाईहरुको बीचमा एउटा जानकारी लिएर आएको छु। यो टिप्स पनि म तपाईहरुको लागि लिएर आएको छु र जानकारी चाहिँ मैले सागसब्जी सम्बन्धी लिएर आएको छु। मैले 5वटा जानकारी तपाईहरुलाई म आज दिनेछु र यो 5वटा जानकारी चाहिँ तपाईहरुले के के हो भन्ने कुराहरू थाहा पाउनुको लागि चाहिँ अन्तिमसम्म यो मेरो भिडियोलाई हेर्नुपर्ने हुन्छ। र हामीले खाने हरियो सागसब्जी जुन हुन्छ यी फाइदाहरू बेफाइदाहरू कतिचोटि हामीलाई थाहा नहुन पनि सक्छ, तर हामीले चाहिँ प्रायः जसो चाहिँ आज म के जानकारी गराउन गइरहेको छु भने यी 5वटा सागसब्जी बताउँछु। र तपाईहरुलाई आज मैले जानकारी दिन लागेको 5वटा सब्जीहरू मध्येमा एक नम्बरको सब्जीलाई हेरौँ। एक नम्बरमा चाहिँ मैले लिएको छु पालकलाई, जसलाई चाहिँ हामी पालुङ्गो पनि भनेर भन्छौँ, हामी पालुङ्गोको साग भनेर भन्छौँ। हुन त पालुङ्गोको साग भनेपछि एकदमै हामीलाई कतिचोटि मन परिरहेको नै हुन सक्छ, त्यहीमाथि पनि सागसब्जी भनेपछि त हामीलाई मन नपर्ने त कुरा नै भएन। तर हामीले चाहिँ विशेष गरी यो पालुङ्गोको सागलाई चाहिँ कसरी पनि युज गर्न सक्छौँ भने कतिचोटि मान्छेहरूले युज गर्दाखेरिमा अनि के पनि हामी थाहा पाउँछौँ भने यो पालुङ्गोको सागमा चाहिँ अनि यसमा चाहिँ यस्तो खालको एउटा गुण पनि हुन्छ जुन गुणले चाहिँ हामीलाई हुन सक्ने क्यान्सर विरुद्धको जुन क्षमता हुन्छ र हामीसँग शरीरमा हुने त्यो क्षमतालाई चाहिँ बढाइदिने काम गर्छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ यो पालुङ्गोको साग चाहिँ हामीले दैनिक रूपमा प्रयोग गर्नु पनि पर्छ। अनि त्यही माथि क्यान्सर रोगको जुन क्षमतासँग बढाउने मात्रै कुरा होइन, अनि हामीमा हुन सक्ने जुन ब्लड प्रेसरको कुरा हुन्छ अथवा उच्च रक्तचापको जुन कुरा हुन्छ, अनि यी कुरालाई पनि रोकथाम गर्नलाई अनि यी कुरालाई एउटा ब्यालेन्स मिलाउनलाई चाहिँ हामीले हाम्रो दैनिक आहारमा चाहिँ पालकलाई प्रयोग गर्नुपर्छ। यो पालुङ्गोको साग त्यही कारणले गर्दाखेरि धेरै नै महत्त्वपूर्ण छ। यदि तपाईँहरूले पनि पालुङ्गोको सागलाई आजदेखि यदि समावेश गर्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले राम्रो सोच गर्दै हुनुहुन्छ र पालुङ्गोको सागलाई प्रत्येक खानामा तपाईँहरूले जुटाएर अनि कोसिस गर्नुहोस् कि प्रत्येक खानामा पालुङ्गोको सागलाई जुटाउने, अनि त्यसपछि त्यसमा रहेको अनि हुन सक्ने अनि राम्रो कुराहरू चाहिँ तपाईँहरूको शरीरमा होस् र जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई चाहिँ राम्रो होस् भनेर चाहिँ मैले यो जानकारी तपाईँहरूलाई गराएँ। र अर्को पनि फेरि तपाईँहरूलाई म बताउने छु। र दोस्रो नम्बरमा मैले लिएको छु ब्रोकाउलीलाई। र ब्रोकाउलीमा चाहिँ हामीले हेर्छौँ भने हुन त हामीलाई ब्रोकाउली अति नै मनपर्ने कुरा हो। अनि ब्रोकाउली हामी कतिचोटि खानामा समावेश गरिरहेको हुन्छौँ, तर ब्रोकाउलीको के के फाइदाहरू छ भन्ने कुरा चाहिँ कतिचोटि हामीलाई थाहा नभएको पनि हुन सक्छ। तर ब्रोकाउलीमा चाहिँ अहिले हामी हेर्छौँ भने तपाईँले एक कचौरा, एक भाँडा अलिकति सानो कचौराको एक कचौरा तपाईँले यदि ब्रोकाउली लिनुभयो भने त्यो ब्रोकाउलीमा चाहिँ 3 ग्राम चाहिँ प्रोटिन पाइन्छ भने अनि 2.4 ग्राम चाहिँ त्यसमा चाहिँ फाइबर पाइन्छ, अनि जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई धेरै नै राम्रो गर्छ। अनि त्यही माथि पनि यसमा भएको भिटामिन सी यसमा पनि भएको कारणले गर्दाखेरि अनि यसले चाहिँ हाम्रो शरीरको आँखाको एकदमै ज्योति बढाउने गर्छ अनि शरीरको छाला एकदमै चमक बढाउने गर्छ। त्यो कारणले गर्दाखेरि पनि ब्रोकाउली चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँहरूले यो ब्रोकाउलीलाई आफ्नो खानामा, आफ्नो दैनिक भोजनमा यदि जुटाउन कोसिस गर्नुभयो र त्यसमा समावेश गर्ने कोसिस गर्नुभयो भने पक्कै पनि ब्रोकाउलीबाट हुन सक्ने फाइदा तपाईँको शरीरमा पक्कै पनि हुनेछ। र मैले 3 नम्बरमा लिएको छु हरियो प्याजलाई। हुन त हामीले हरियो प्याज एकदमै मन पराउँछौँ र हरियो प्याजको सट्टामा कतिचोटि हामी सुक्खा प्याज पनि प्रयोग नगरेको होइन, गरिरहेको हुन्छौँ हाम्रो भान्सामा। अनि प्याजलाई चाहिँ धेरैचोटि प्रयोग गर्ने क्रममा, तर यदि हरियो प्याजलाई पनि समावेश गर्ने कोसिस यदि हामी गर्छौँ भने पक्कै पनि तपाईँहरू मेरो स्वास्थ्यलाई चाहिँ धेरै नै राम्रो गर्छ। किनभने यो प्याजमा चाहिँ हामीले पाउँछौँ धेरै प्रकारको पोटासियम अनि फाइबर अनि भिटामिन सी, यी सबै पाउने कारणले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै नै राम्रो गर्छ। त्यहीमाथि पनि यो हरियो प्याजले चाहिँ हाम्रो रक्तचाप नियन्त्रण गर्नलाई धेरै नै मद्दत गर्छ। त्यहीमाथि पनि अनि यसमा पाइने प्रत्येक गुणहरूले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा धेरै नै राम्रो गर्छ। अनि यसलाई तपाईँहरूले फ्रिजमा एकदमै राम्रोसँग यदि फ्रिजिङ गरेर राख्नुभयो र तपाईँहरूले चाहनुभयो भने पछि त्यसलाई सुपमा, सलादमा तपाईँहरूले खान सक्नुहुन्छ र प्रत्येक खानामा तपाईँहरूले यसलाई पनि यदि समावेश गर्नुभयो भने पक्कै पनि यो हरियो प्याजबाट हुने फाइदा तपाईँहरूले पाउनुहुनेछ। र त्यो कारणले गर्दाखेरि प्याजको यो हरियो प्याज पनि धेरै नै महत्त्वपूर्ण छ र यो जानकारी तपाईँहरूलाई मैले गराएँ। र मैले नम्बर 4 मा लिएको छु चिप्ले भेन्डी।
चिप्ले भेन्डी पनि हामीलाई एकदमै मनपर्छ। हामीले चिप्ले भेन्डीको तरकारी खाँदाखेरि एकदमै मन नपर्ने होइन, मन परि नै हाल्छ। अनि त्यही माथि पनि म चिप्ले भेन्डीको फाइदाहरू फेरि पनि तपाईहरुलाई म बताउन गइरहेको छु। हुन त चिप्ले भेन्डीमा हामीले प्रयोग गर्दाखेरिमा धेरै नै राम्रो प्रकारको गुणहरू छन्। र मैले 5 नम्बरलाई लिएको छु तोरीको साग। र तोरीको साग एकदमै महत्त्वपूर्ण छ। हुन त तोरीको स्वादको कुरै एकदमै बेग्लै छ, एकदमै मिठो स्वाद पनि हुन्छ तोरीको साग। हामीले समावेश गर्दाखेरि हाम्रो खानामा यसलाई हामीले राख्दाखेरि धेरै नै मिठो स्वाद पनि यसको आउने गर्छ। अनि तोरीको सागमा चाहिँ प्रशस्त मात्रामा चाहिँ भिटामिन ए हुन्छ र भिटामिन ए ले चाहिँ हाम्रो शरीरको यो आँखालाई चाहिँ एकदमै तेजिलो बनाउने मद्दत गर्छ, जसले गर्दा चाहिँ तोरीको साग पनि धेरै नै महत्त्वपूर्ण छ। हुन त यदि हामीहरू आँखामा एकदम कतिचोटि एकदमै कमजोर भइरहेको हुनसक्छ, हामी हिँड्दै गर्दाखेरि कस्तो कस्तो देखिरहेको हुनसक्छ। यदि तर त्यस्तो अवस्थामा यदि तपाईँले रेगुलरसम्म, यदि एक महिनासम्म तपाईँले रेगुलर तोरीको सागलाई आफ्नो खानामा यदि समावेश गर्नुभयो भने पक्कै पनि त्यो आँखाको समस्या चाहिँ निको भएर जानेछ। र त्यो कारणले गर्दा पनि यो तोरीको साग चाहिँ महत्त्वपूर्ण छ र आफ्नो खानामा तोरीको सागलाई समावेश गर्नलाई नभुल्नुहोला। र तपाईहरुलाई आज मैले बताएँ कि 5वटा सब्जीहरूको बारेमा, हरियो सब्जीहरू जुन खानाले चाहिँ हाम्रो शरीरमा एकदमै राम्रो फाइदाहरू गर्ने कुराहरू तपाईहरुलाई आज मैले जानकारी रूपमा यो भिडियो तपाईहरुको बीचमा मैले लिएर आएँ। तपाईहरुले सिक्नुभयो होला। अनि त्यसपछि यी जति पनि जानेको कुराहरू छ हामी एकअर्कामा बाँड्नुपर्छ। हामीसँग ज्ञान बुद्धि विवेकहरू हुन्छ, यी कुराहरू एकअर्कामा यदि सेयर गर्छौँ भने पक्कै पनि हामीलाई एकदमै आनन्द आउँछ अनि खुसी पनि आउँछ। र त्यही भएर मैले तपाईँहरूलाई यो सेयर गरेँ र तपाईँहरूलाई यो कस्तो लाग्यो?